Hello guys, hello everyone. आज म साइक्लिङ गर्ने क्रममा अहिले सुडा चौराइमा आइपुगेको छु र सुडा चौराइबाट अहिले म वृद्धाश्रम जाने क्रममा छु र सोही क्रममा हामी हेर्न सक्छौँ Kailpal bakery sweet house and Prince आइसक्रिममा छौँ अहिले। यहाँ चाहिँ स्वादिष्ट स्थानीय दुध दहीबाट उत्पादित मिठाईहरू पाउने गर्दछ र हामी हेर्न सक्छौँ यो स्थानीय दुध दहीबाट उत्पादित यो गाउँघरमै अब केक सप तपाईँको सहर सुडामा उपलब्ध छ र हामीसँग हुनुहुन्छ यस केक सपका ओनर हरिशजी। हरिशजी, के छ हालखबर?
ठिक छ।
यो के के पाउँछ यहाँ तपाईँको पसलमा?
हाम्रो पसलमा अब केकहरू पाइन्छ, खोयाको मिठाईहरू, दुध, दही, लस्सी, नास्ताका परिकारमा समोसा, छोले समोसा, चाउमिन, मोमो। र हामीले यसपालि विशेष रक्षाबन्धनलाई मध्यनजर गरेर केकमा विशेष छुट राखेका छौँ। 1 गतेदेखि 4 गतेसम्म हामीले हाफ पाउन्डको केक मात्र 250, 1 पाउन्डको केक मात्र 400मा दिने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो पसलको नाम र यसको ठेगाना चाहिँ एकचोटि स्पष्ट बताइदिनुहोस् हाम्रो भ्युवर देश विदेशबाट हेरिराख्नुभएका दर्शकहरूलाई। यो तपाईँको पसल कुन ठाउँमा छ र बजारबाट कति टाढा छ र तपाईँले उत्पादन गर्ने यो प्रडक्टहरू बजारको दुधबाट हो या स्थानीय गाई भैँसीको दुधबाट बनाउनुहुन्छ, त्यो पनि स्पष्ट पारिदिनु होला।
यो हामीले बनाउने भनेको भैँसीको दुधको मात्रै हो, गाईको दुधको त्यति
केमिकल लगाएको दुध त होइन नि?
होइन होइन सर, केमिकल होइन, लोकल गाउँको दुध नै हो। हामीले डेरीको पनि प्रयोग गर्दैनौँ। र यो बजारदेखि लगभग सुडा बजार हो, 5 किलोमिटर पर्छ हाम्रो पूर्वतिर। यो बेदकोट नगरपालिका 7 सुडा बजार हो र यसको अर्को शाखा हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 1 भाँसी प्रहरी बिटबाट उत्तरतर्फ पनि सञ्चालनमा रहेको हुँदा जुनसुकै शाखामा गए पनि हाम्रो बम्पर उपहार केकको 3 दिनसम्म सम्पूर्ण ग्राहकहरूलाई मिल्नेछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिशजी, मेरो क्लासमेट पनि हुनुहुन्छ उहाँ। यदि तपाईँ शुद्ध भैँसीको दुधबाट बनेको खोया मिठाईका परिकार खान चाहनुहुन्छ भने कृपया आउनुहोला सुडामा रहेको श्री कैलपाल स्विट बेकरी हाउसमा तपाईँ आउनुहोला। र अबको भ्लग हामी वृद्धाश्रमबाट रौटेला हुँदै पुनः महेन्द्रनगर जानेछौँ। So stay tune, bye. Hello guys, आजको यात्रा म महेन्द्रनगरबाट लालपुर हुँदै सुडा हुँदै अहिले मेरो साथीको पसलबाट म पुनः यो वृद्धाश्रम आइपुगेको छु। र अब म यहाँबाट यो देखिराख्नु भएको झुलुङ्गे पुल छ, यो झुलुङ्गे पुलबाट रौटेला धाम हुँदै त्यहाँबाट महेन्द्रनगर जाने क्रममा छु। So guys, enjoy the vlog. Cycling गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जीवन साह्रै महँगो छ, यसको समयमा नै यसको सदुपयोग गर्नुहोस्। सो मेरो भ्लग हेरेर मलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म अनुरोध गर्न चाहन्छु, स्वस्थ रहनका लागि जति शरीरलाई दुःख कष्ट दिन्छ त्यति नै राम्रो हुन्छ भन्दै म पुनः साइक्लिङ गरिरहेको छु। सो म अबको भिडियो रौटेला धामबाट। यो वृद्धाश्रम हो भने यो झुलुङ्गे पुलले वृद्धाश्रम र रौटेला धामलाई जोड्ने काम गरेको छ। हामी अहिले यो वृद्धाश्रमबाट यो झुलुङ्गे क्रस गरेर अब रौटेला धाम पुगिरहेका छौँ।
यो झोलुङ्गे पुलभन्दा पारी वृद्धाश्रम हो भने यो अगाडि रौटेला छ। अब हामी रौटेला धामतिर, हामी भन्दा पनि म रौटेला धामतिर गइरहेको छु। सो अब भगवान बैजनाथको दर्शन गराउँछु है त।
चारुगङ्गा। प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपम्। विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयम्। गिराज्ञानगोपीतमीशं गिरीशम्। करालं महाकालकालं कृपालुम्।
आज मैले प्रनिश भाइलाई मिस गरिरहेको छु। प्रमिस भाइ केही छैन, म एक्लै पनि आज साइक्लिङ गरिरहेको छु। अब रौटेलाको त्यो सिँढीमा पनि आज साइक्लिङ गरेँ है भाइ। म तिमीलाई भोलि भन्नाले पनि अब आएको दिन चाहिँ सिँढीमा साइक्लिङ गरेर देखाउँछु है। सो अहिले गाइज म रौटेलाबाट अब महेन्द्रनगर जाने क्रममा छु। रौटेला धाम वृद्धाश्रम हुँदै रौटेला धाम हुँदै अब चाहिँ म महेन्द्रनगर निस्किँदैछु है। सो यो बाटोमा देखिराखेको हेर्न सक्नुहुन्छ है।
विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। निजं निर्गुणं निर्विकल्पं निरीहम्।
शिवलाई बुझ्ने भजनसहित म शिवजीको स्तुतिमा।
चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं गिरीशम्। करालं महाकालकालं कृपालुम्। गुणागार संसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरम्। मनोभूतकोटिप्रभाश्रीशरीरम्। स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा।
गाइज रमाइलो छ है, रमाइलो छ। ओह्रालोमा त यस्तो आनन्द आउँछ।
बालेन्दुकण्ठे भुजङ्गा।
रौटेला धामको यात्रा पश्चात कच्ची पक्की बाटोको मिश्रणसहित अहिले म अब ठ्याक्क बर्मदेव हाइवेमा पुगेको छु। सो यो बाटो रौटेला जाने गर्छ भने अहिले म बर्मदेव हाइवेमा आइपुगेको छु। सो यताबाट अब आजको भ्लग मैले यहीँ एन्ड गर्ने अनुमति पनि मागेँ र सँगै मैले भाइ प्रमिसलाई चाहिँ नि धेरै मिस गरेको पनि म भन्न चाहन्छु। सो आजको भ्लगबाट मलाई पनि बिदा दिनुहोस्। Have a good day.